पूर्व राजा ज्ञानेन्द्र शाह फेरि भारतको धार्मिक यात्रा गर्दैछन्। बिहिबार उनी उत्तर प्रदेशको गोरखपुर स्थित गोरखनाथ मन्दिरमा विशेष पूजा गर्न जाँदैछन्। यस भ्रमणका क्रममा शाहले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्ने कार्यक्रम पनि छ। पूर्व राजा शाहले यसअघि पनि पटक पटक गोरखनाथ मन्दिरमा दर्शन गरिसकेका छन्। गोरखनाथ मन्दिरमा खिचडी चढाउने परम्परा रहेको छ, जसलाई शाहले निरन्तरता दिँदै आएका छन्। नेपालमा राज संस्थालाई गोरखनाथ सम्प्रदायसँग जोडेर हेरिन्छ। शाहको गोरखनाथ मन्दिरप्रतिको आस्था कुनै नौलो विषय होइन, तर पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमण केवल धार्मिक पक्षसम्म सीमित छैन। भारतीय सञ्चार माध्यमहरूका अनुसार यसपटकको यात्रामा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँगको भेटघाटलाई पनि विशेष महत्वका साथ हेरिएको छ। नेपालका पूर्व राजा र उत्तर प्रदेशका मुख्यमन्त्रीबीच यसअघि पनि भेटघाट भएका थिए। आदित्यनाथकै पहलमा 3 वर्षपछि हरिद्वारमा आयोजित कुम्भ मेलामा ज्ञानेन्द्रलाई हिन्दू सम्राटका रूपमा निमन्त्रणा गरिएको थियो। सो क्रममा उनी 3 दिन दिल्लीमा बसेर हरिद्वार पुगेका थिए। नेपालको राजनीतिक वृत्तमा शाह आदित्यनाथ भेटलाई एक प्रकारको कूटनीतिक सन्देशका रूपमा हेरिएको छ। नेपालमा राज संस्थाको पुनर्स्थापनाको पक्षधर समूहले भारतीय धार्मिक र हिन्दूवादी शक्तिसँग निरन्तर सम्बन्ध बनाइरहेको देखिन्छ। यही सन्दर्भमा शाहको गोरखपुर यात्रा एउटा ठूलो सन्देश बोकेको ठानिन्छ। पूर्व राजा ज्ञानेन्द्रको पछिल्ला गतिविधिहरूलाई केवल धार्मिक यात्राका रूपमा हेर्ने कि रणनीतिक यात्राका रूपमा भन्ने बहस चलिरहेको छ। नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना र राज संस्थाको पक्षमा जनसमर्थन बढाउन उनी भारतसँग सम्बन्ध सुदृढ गर्ने रणनीतिमा छन् भन्ने विश्लेषण समेत गरिन्छ। कतिपय विश्लेषकहरू भन्छन्, शाहको यात्राले धार्मिक पर्यटनको नाममा कूटनीतिक व्यापारको संकेत दिन्छ। गोरखनाथ मन्दिरको यात्रा साँचो धार्मिक निष्ठाको निरन्तरता हो कि पशुपतिनाथका भक्तहरूबीच राजसंस्था पुनर्स्थापनाको वातावरण बनाउन गरिएको प्रयास? यही प्रश्नले पूर्व राजाको गोरखपुर यात्रालाई थप तरङ्गित बनाएको छ। पूर्व राजा शाहलाई विश्व हिन्दू महासंघले 21 वर्षअघि 9 माघ 2060 सालमा विश्व हिन्दू सम्राटको उपाधि दिएको थियो। पूर्व राजा केही दिन यता भने मध्य प्रदेशमा छन्। हिजो उनले कपिलवस्तु तौलिहवामा अवस्थित प्रसिद्ध श्री तौलेश्वरनाथ शिवालय मन्दिरको दर्शन गरेका थिए। उक्त कार्यक्रममा बाक्लो संख्यामा स्थानीयको उपस्थिति देखिएको थियो।